यो माघे सङ्क्रान्तिमा मेरो पाडा काट्ने बेला भएछ हौ अब त नि।
आ नाना, बल्ल बल्ल पोयायो, मै राम्रीलाई ज्वरो आयो भने जस्तै भएको छ हौ।
बुढा आउन आँट्यो कि क्या हो?
के को आउनु आँटेको, काठमाडौँमा आइसक्यो, भोलि त टुप्लुकै घरमै ओछ्यानमै आइपुग्छ।
ला अनि के तिमी बिमारी छौ र नि?
हिजोसम्म त थिइनँ नाना, अघि बिहानदेखि बिरामी भएको छु, वाक्कै लागेर आउँछ।
लाजा साँच्चीकै बिचरा गाह्रो परेछ तिमीलाई धोच्चिन।
विदेशबाट नै बिरामी छस् कि छैनस् भन्दै थियो, छैन भने नाना, अघि बिहानदेखि नै ठ्याक्कै बिरामी भए।
तिमीलाई पनि के के हुन्छ हुन्छ हो दक्षिणा, त्यही भएर धेरै चुङ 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 गर्नु हुँदैन के बजिनीहरू।
भन्छौ नि नाना, मनमा कम्ता पिर परेको छैन, तिमी त खित्तिति हाँस्छौ नि।
तिमी पनि हँसाउँछौ हो। हुनु त बिचरा तिमीलाई कति पिरो होला कि, तर सुन्दाखेरि चाहिँ खोइ लाज लागेको हो कि हाँस उठेको हो कि थाहा पाउनै गाह्रो हो।
के गाह्रो पर्यो सानेमा?
होइन हो, हाँगेको आमा बल्ल बल्ल पोइ आयो, ऊ राम्रीलाई ज्वरो आयो अरे।
मैले पनि त्यस्तो समस्या त धेरै खेप झेलेको छु। त्यही पान चपाउने होला होइन?
भन कसरी थाहा पायो हौ?
अनि मेरो पनि त बुढा विदेशमै छ, अब आउँदाखेरि कोही बेला त्यस्तै बिरामी कम्ती गाह्रो हुन्छ। अहिले त भन्दा त हाँस्छु कि म पनि हाँसिरहेको छु होइन, हाम्रो त झगडै पर्छ। अनि अब उताबाट आउने बेला सन्चै छस् नि भन्छ, अब अँ सन्चै छु भन। अब प्रकृतिले दिएको दिएन, कति बेला हुन्छ फ्याट्टै थाहै हुँदैन। अब बाढी पहिरो कहिले आउँछ भनेर थाहा हुन्छ, असार साउनमा आउनु त आउँछ, कुन दिन आउँछ भनेर थाहा हुन्छ भन त सानेमा थाहा हुँदैन नि। त्यस्तै हो क्या, अब यस्तै हुन्छ।
अब दुईजनाले थाहा पाउनु भएको, मेरो बेइज्जतै गर्नु नि।
के को बेजा त हौ, कसले चाहिँ सुनिरहेको छ र? हामी छोरी मान्छे छोरी मान्छे कुरा गर्दा भइगयो नि त, फेरि सबैलाई पर्ने समस्या नै हो। हामी तिनजना को छ र कसले चाहिँ देखेको छ र?
यहाँ हेर त, सबैले सुनि पनि रहेको छ, देखि पनि रहेको छ।
आमै, सबैले देखेछ नि, यो नानाले त मेरो त बेइज्जतै गरेछ हौ।
ए हो त रहेछ त, सबैले देखि पनि रहेको रहेछ, सुनि पनि रहेको रहेछ। सरी है।